अर्कीले भने यदि म मार्न तयार छु तर हामीदेखि बाहेक कसैलाई यो कुरा थाहा हुनु हुँदैन, म मारिदिन्छु। निर्णय पारित भयो। यता के भयो? कि त दुधीको त्यही बच्चालाई सेवा गर्ने आमाको नाम थियो धाई माता। जहिले नानीलाई नुहाउने काम गर्थिन्, भोजन खुवाउने काम गर्थिन् अनि लगेर सुताउने काम गर्थिन्। जहिले पनि धेरै माया गर्थिन्। बच्चाले कसैलाई छुट्याएन, मेरी सौतेनी आमा भनेन, मेरी अर्की आमा भनेन। जसले खान दिए पनि खायो, जसले लाउन दिए पनि लायो, मुसुक्क हाँस दिन्थ्यो, साह्रै राम्रो थियो। कसैसँग पनि पक्षपातको भावना यो बाबुले गरेको थिएन। के दोष थियो र यसलाई मार्नु पर्यो? तर एउटा मात्रै कमी भयो। के कमी? अलिकति खाना र लाउनमा कमी भयो भन्दैमा आज बच्चालाई मार्दिने निर्णय गरे। धर्मशास्त्रले भन्छ बाबाले धेरै एउटी आमासँग विवाह गर्नुभयो, एउटी आमाले मात्रै सन्तान दिन्, अरू आमाले सन्तान दिन सकिनन् भने ती सबै आमाहरू सन्तान पुत्रवान कहिन्छन्, सन्तानवान कहिन्छन्। ती आमालाई सन्तानहीन भन्न पाइँदैन, धर्मशास्त्रको मत छ। आमाका धेरै बार छोरा भए, सबै भाइले विवाह गरे, तर एउटा भाइबाट मात्रै सन्तान भयो, अरू भाइका सन्तान भएनन् भने ती अरू भाइलाई पनि सन्तानहीन भन्न पाइँदैन रे। तब कि एउटा भाइको सन्तान भयो भने ती सबै भाइ सन्तान भएको मानिन्छन्, धर्मशास्त्रको मत छ। अब के गर्ने? बिचरा ती सौतेनी आमाहरूलाई चिन्ता परो, मार्ने निर्णय भयो। यता धाई माताले बच्चालाई खुवाउनु भयो, पिलाउनु भयो, अब त नानीलाई लगेर सुताउनु भयो। तोतेली बोली बोल्नेवाला, जब सन्तानले तोतेली बोली बोल्दा कति मिठो आवाज सुनिन्छ अरे नि, हो कि होइन? कति आनन्द हुन्छ अरे। हो, टुकुर टुकुर हिँड्दा कति आनन्द हुन्छ। छोराछोरी हिँड्ने भयो भने बाबु आमाको मुहारमा कति हँसिलो बनाउँछ, चम्किलो हुन्छ। किन? छोरो हिँड्न थालो, छोरी हिँड्न थाली भनेर कति आनन्द हुन्छ। बिचरा यहाँ पनि आपत्ति भयो, लगेर सुताए। मध्य 12 बजी भयो। अब त कहिलेकाहीँ आफै उठेर आमा भन्दै आउँथ्यो, आमा भोक लाग्यो भन्थ्यो। अब त नानी सुत्यो, मध्य 12 बज्न लाग्यो। सौतेनी आमाले जरिलो विष मनतातो दुधमा लगाएर लिएर आउन लाग्यो। अब त बाबुले पुलुक्क 12 बजेको समयमा आँखा खोलो। अब त सौतेनी आमाले मुसुक्क हाँसिन्। बच्चाले विचार गरो, आज मेरी आमा उहाँ आउनुभएछ मलाई लिनका लागि। खुसी भयो, गदगद भयो। तर उसलाई त्यसरी मार्छिन् भनेर कहाँ थाहा थियो र? मार्न आए कि भनेर कहाँ थाहा थियो र? अन्ततोगत्वा जरिलो विषमा मनतातो दुध लगाएको त्यही दुध लगेर बिचरा मुखमा लगाइदियो। आमाले दिएको कहाँ नराम्रो मान्छ र सन्ततिले? आमाले विषै खुवाए पनि खान्छ, अमृतै खुवाए पनि खान्छ। सन्तानले आमालाई भन्दा विश्वास त अर्कोलाई कहाँ गरेको हुन्छ र? उसको विश्वासिलो पात्र भनेकै आमा हुन्छन्। उसले अविश्वास गर्ने कुरा भएन। बिचरा त्यति बेलै त्यो दुधलाई पान गरेर बिचरा जरिलो विष मिलाइएको थियो, जरिलो विष मिलाइएको थियो। बच्चाले पान गरो, बिचरा पान गर्दा गर्दै त्यति बेलै बच्चाको मृत्यु भयो। बच्चाको मृत्यु भयो, बिचरा विस्कारो बच्चा मर्यो, आमा भारी। यता के भयो? राजा कतै प्रजाकामा जानुभएको थियो, सबै प्रजालाई खुसी पार्न। सबै प्रजा खुसी थिए, आज राजाको छोरो जन्मियो भनेर गदगद भएका थिए गाउँवासी, राज्यवासी। कति खुसीले गदगद भएका थिए, कति आनन्द भएको थियो। अब के गर्ने? यता जब 12 बजे छोरो आउँदैन, 1 बजे छोरो आएन, अब के गर्ने? त्यति बेला यिनै आज वृद्ध दुधी आमाले भन्नुभयो, धाई आमा छोरो किन उठेन? सधैँ त उठेर आमा भोक लाग्यो भन्थ्यो नि, आज किन आएन? जानु त नानीलाई उठाएर लिएर आउनु। हेर्नुहोस् त कस्तो पीडा छ। धेरै सुत्यो भने पनि चिन्ता हुन्छ, नानी सुत्दै सुतेन भने पनि चिन्ता हुन्छ, धेरै खायो भने पनि चिन्ता हुन्छ, खाँदै खाएन भने पनि चिन्ता हुन्छ। कति चिन्तै चिन्ताको जिन्दगी छ। एकचोटि भनिदिनु न राधे राधे, सबैले भन्नु ल राधे राधे। आपत्ति भयो, धाई माता जानुभयो दगुर्दै दगुर्दै जानुभयो। यसो हेर्नुहुन्छ त छोरोले अघि नै विष काटेको छ, अघि नै विष काटेर छोरो त प्राणान्त्य भइरहेको छ। जब प्राणान्त्य भएको छ, अब त त्यति बेला बिचरा चिच्याउन लाग्नुभयो धाई माता, अरे माता भन्नुभयो, चिच्याउनुभयो, आ दैव भनेर भुइँमा लड्नुभयो। त्यति बेला बिचरा मुर्छा पर्नुभयो धाई माता। आवाज पुग्यो बिचरा कृतद्युति आमाको कानमा। हत्तपत्त दगुर्दै दगुर्दै आउनुभयो। आउँदा त छोरो मरिसकेको छ, प्राणान्त्य भइसकेको छ। अब कुन आमा बाँच्न सक्छिन् होला? 2 घन्टा अगाडि आफ्ना हातले खुवाएर, 2 घन्टा अगाडि आफ्ना हातले खुवाएर लगेर सुताएको छोरो 2 घन्टा पछाडि विष काटेर मरिरहेको छ भने कुन बाबु आमा बाँच्न सक्ला? कुन बाबु आमाको आँखामा आँसु हरिएला? बिचरा ठुलो पीडा भयो, ठुलो दुःख भयो। अब त बिचरा ती मुर्छा परिन्, बिचरा आँसुका दहमा कृतद्युति माता लड्न लागे, आँसुका दहमा। अब त एक कान दो कान मैदान भयो, हल्ला भयो, आज राजाको छोरो मर्यो अरे भनेर। हिजो जन्मिँदा कति गदगद थियो, कति हर्ष थियो, कति खुसी थियो, तर आज मर्दा कति दुःख भयो, विचार गर्नुहोस् त। त्योभन्दा पीडा अर्को के हुन्छ र? त्योभन्दा दुःख अर्को के हुन्छ र? वृद्ध भएर दुःख पाएर बाबा आमाले यो धराधामलाई छोडेर गए भने त आँखामा आँसु अडिँदैन भने खाउँ खाउँ लाउँ लाउँ गर्ने, टुकुर टुकुर हिँड्नेवाला, तोतेली बोली बोल्नेवाला सन्ततिले छोडेर गए भने कुन बाबु आमाको आँखामा आँसु अडिन्छ सज्जन? कुन बाबु आमाको आँखामा आँसु अडिएला? बिचरा राजाले यो कुरा थाहा पाए। यता सौतेनी आमाहरू सबैजना घरमा आए। आज दुधको साँचे बिरालो भनेर रुन लागे, कराउन लागे। यता राजाले थाहा पाए छोरो मर्यो अरे भनेर बाटैबाट दुःख खेद गर्दै आए। सबैजना गाउँवासी भेला भए। आएर हेर्दा त यता कृतद्युति लडिरहेकी छिन् बिचरी, उता धाई माता लडिरहेकी छिन्, सौतेनी आमाहरू सबै रोइरहेका छन्। बिचरा राजा छेउमा जानुभयो छोराको, अनि छोरालाई घचघचाएर भन्नुहुन्छ, बाबु उठ न, किन सुतेको यति धेरै? हेर, यति धेरै सुत्नु हुँदैन बाबु, उठ उठ बाबु। उठाउन खोज्नुहुन्छ बिचरा, मरेको व्यक्तिको उठ्छ र? फेरि भन्नुहुन्छ, बाबु सधैँ त मेरा गोजी छाम्थ्यौ नि बाबु, बाबा के ल्याइदिनु भनेर मेरा गोजी छाम्थ्यौ नि, आज पनि एकचोटि छामिदेऊ न गोजी। मैले हेर कति धेरै तिमीलाई खानेकुरा ल्याइदिएको छु बाबु, कति धेरै खेलाउन ल्याइदिएको छु, हेर त एकचोटि त उठेर बाबा भनिदेऊ न, छोरा उठ न छोरा। अनि हेर त तिम्री आमा छोरो उठेन भनेर बिचरा लडिरहेकी छिन्। कति मिठो मिठो खानेकुरा बनाएर छोराले उठेर खाला भनेर प्रतीक्षा गरिरहेकी छिन्। बाबु एकचोटि त आमा भनिदेऊ न। हेर तिम्रा साथीहरू कति खेल्नका लागि गदगद भएर आएका छन्, तिमीसँग खेल्नका लागि कति रमाएर आएका छन्, एकचोटि त भनिदेऊ न, उठ न छोरा उठ। बिचरा आलिङ्गन गर्छ, छातीमा टाँस्छन् छोरालाई, माया गर्छन्, अनि आँखाभरि आँसु पारेर दैवलाई गाली गर्छन्, हा दैव कति निष्ठुरी रहेछस् त, कति पापी रहेछस् दैव, फक्रिँदै गरेको कोपिलालाई चुडेर लानुभन्दा बरु मलाई लिएर गएको भए हुन्थ्यो नि, मेरा यतिका पत्नी थिए, एउटा पत्नी लगिदिएको भए हुन्थ्यो। यदि तैँले किन दिस अनि दिएर फक्रिँदै गरेको कोपिलालाई आज किन छोडेर लगिस् दैव, कति निष्ठुरी रहेछस् त, कति निर्दयी रहेछस्, तेरा मनमा दया भन्ने चिज कहिले रहेनछ, माया भन्ने चिज कहिले रहेनछ दैव तेरो। यति धेरै गाली गरे फेरि छोरातिर फर्किन्छ, छोरालाई माया गर्छन्, चुम्बन गर्छन्, छोरा उठ न बाबु उठ, तिम्रो त्यो तोतेली बोलीले बोलेको बाबा भन्ने शब्द कति गुन्जमान भइरहेको छ, आमा भन्ने शब्द कति गुन्जयमान भइरहेको छ, छोरा एकचोटि त भनिदेऊ न, तिम्रा ती आवाज सुन्नका लागि कति मेरा कर्ण लालयित भएका छन् छोरा, लालयित भएका छन्, उठिदेऊ न एकचोटि त बाबा भनिदेऊ न भनेर बिचरा अश्रुधारा बगाउनुहुन्छ। कति दुःख भयो होला, कति पीडा भयो होला सज्जन। आखिरमा सन्ततिको पीडा जीवनभर कहिले पनि निर्मूल हुँदैन अरे सज्जन। हेर्नुहोस्, खाउँ खाउँ लाउँ लाउँ गर्ने छोराछोरीले छोडेर गए भने त्यो घरमा जति बेलै तिनै सन्ततिको यादले सताइरहन्छ अरे, जति बेलै त्यही सन्ततिका यादले पीडा जनाइरहन्छ अरे, कहिले त्यो पूर्णता हुन सक्दैन।
कहिले निर्मूल हुन सक्दैन। आज चित्रकेतुलाई यही हालत भयो, दुःख भयो, पीडा भयो। आज कृतदुधी आँसुका दहमा लडिरहनु भएको छ। अब के गर्ने? सद्गति गर्न सक्नु भएन। आज धेरै समयसम्म छोरालाई काखमा राखेर बस्नुभयो। अङ्गिराले यो कुरा थाहा पाउनुभयो। अब गएर सम्झाउनु पर्यो, मैले एक्लै गएर सम्झायो भने त मान्नेवाला छैन। नारदलाई साथमा लिएर आउनुभयो। अब त आएर चित्रकेतुलाई सम्झाउन खोज्नु भएको मानेन सज्जन, किन मान्छन् र? अब त सम्झाउनु भएर चित्रकेतु मरेको व्यक्ति कोही फर्किँदैन। र जसको निमित्त जति छ नि त्यति नै बाँच्ने हो, मृत्यु भनेको त निश्चित छ। र त्यसले गर्दा तिमी दुःख नमान। अब सद्गति गरिदेऊ भनेर सम्झाइ बुझाइ गरेको त मानेन सज्जन, गाली गरे। नभएकोलाई दिन सक्ने क्षमता भएकाले, मरेकालाई बिउताउन सक्ने सामर्थ्य पनि त छ नि। त्यही भएर मेरा सन्तान जस्ताको तस्तै बनाइदिनुहुन्छ भने बनाइदिनुहोस्, नत्र मेरो प्राण त्याग गरिदिन्छु, ब्रह्म हत्या तपाईँलाई लाग्छ। अब के गर्ने? आपत्ति भयो, केही गर्दा भएन। अब यसलाई मैले सम्झाउँदा हुँदैन, यसलाई त उसैका सन्ततिले सम्झाउनु पर्छ भनेर त्यति बेला चित्रकेतुका छोरालाई अङ्गिरा ऋषिले आफ्नो प्राण लगाइदिनु भयो, आफ्नो प्राण लगाइदिनु भयो। बिचरा लडिरहेको छोरो अब त प्राण अन्त्य भएर लडिरहेको छ। अब के गर्ने, कसो गर्ने? बिचरा तिनै छोरामा प्राण लगाइदिनु भयो। अब त छोरा उठ्न लागे, यसो निरा यस्तो भएर उठे। अङ्गिरा ऋषिको प्राण लाउनु भएको छ, प्राण दिनुभएको छ। अब त यस्तो उठेर हेर्छन् त सबै रोइरहेका छन्, सबै चिच्याइरहेका छन्। यसो हेर्नुभयो अनि तपाईँहरू किन रुनु भएको, के भयो तपाईँहरूलाई, किन यसरी रुनु भएको? बिचरा त्यो मरेको छोरोले उठेर भन्न लाग्यो, मृत शरीर भएको पुत्रले भन्न लाग्यो, किन रुनु भएको, के भयो? चित्रकेतु राजाले भन्नुभयो, छोरा तिम्रो अहिलेसम्म प्राण रहित भएका थियौ, तिम्रो मृत्यु भएको थियो, तिम्रा पीडालाई सहन गर्न नसकेर हामी रोएका हौँ भन्ने बित्तिकै त को तपाईँको छोरो, तपाईँ मेरो बाबा कसरी हुनुभयो, कुन जन्मको कुरा गर्नुभएको? त्यही बालकले भन्न लाग्यो, हेर्नुहोस्, कस्मिन् जन्ममयी मय्या पितरो मातरो भवान् कर्मभिर्भ्राम्यमाणस्य देवप्रियङ्ग्रियोनिषु। के भन्नुभएको तपाईँलाई? कस्मिन् जन्म मयि मह्यं पितरो मातरो भवान्। कति जन्म लिए मैले, कति जन्म लिए, कतिका म माता पिता भएँ, कतिका म छोरा छोरी भएँ, कुन जन्मको कुरा गर्नुभएको, कुन जन्मको छोरो म तपाईँको? म त कति सरीसृप भएँ, कति अन्डज भएँ, कति स्वेदज भएँ, कुन जन्मको कुरा गर्नुभएको? म तपाईँको छोरो होइन। अनि किन रुनु भएको तपाईँहरू? अब त सौतेनी आमातिर फर्क्यो बालक, भन्न लाग्यो, ए मेरा सौतेनी आमाहरू, किन रुनु भएको तपाईँहरू? लाज लाग्दैन? अघि मार्ने बेलामा मनतातो दुधमा जरिलो विष लगाएर मध्य 12 बजेको समयमा दुग्ध पान गराएर मार्ने बेलामा मार्यो, अहिले के बेला आइरहनु? लाज शरम छैन? गाली गरो त्यही छोराले। हेर्नुहोस्, अब त चित्रकेतुलाई भनौँ त्यही बच्चाले, गर्न चाहिँ केही नगर्नु है, यी सौतेनी आमाको दोष होइन, मेरो दोष हो। किन? पूर्व जन्ममा म सानो केटाकेटी थिएँ, यी मेरी सौतेनी आमाहरू कमिला बनेर आउनुभएको थियो, कमिलाका ताती बनेर आउँदा आउँदै मलाई रिस उठ्यो यी कमिलादेखि। मैले त्यति बेलै परालको गुजुल्टो बनाएर अनि परालमा आगो लगाएर यी कमिलालाई सबैलाई डढाएर मारिदिएको, मैले डढाएर मारिदिएको थिएँ। त्यही भएर यी कमिला आज मेरी सौतेनी आमा बनेर आएका हुन्, अनि म यिनीहरूको छोरो भएर जन्मेको, सौताको छोरो। अनि आगोले डढाएर मार्नु र जरिलो विष पिलाएर मार्नु एउटै हो। अग्निदो गरुडशैव क्षेत्रपाणी धनावह। अग्निले डढाएर मार्नु, विषपान गराएर मार्नु कुरो एउटै हो। अग्निले बाहिर डढाएर मर्यो, विषले भित्र डढेर मर्छ, कुरो त एउटै हो। त्यसले गर्दा गर्न चाहिँ केही नगर्नु है। यी पूर्व जन्मका कमिला थिए, मैले डढाएर भस्म गरेका कारणले गर्दा आज मलाई यिनीहरूले डढाएर मारेका हुन्, कुरो एउटै हो। यति भनौँ, बच्चा जस्ताको तस्तै भयो, अब के गर्ने? जस्ताको तस्तै प्राण रहित भयो।
अब के गर्ने होला, कसो गर्ने होला? त्यति बेला अंगिराले सबै कुरा बताइदिनु भयो। सद्गति गरे बिचरा चित्रकेतु राजाले वैराग्यले युक्त भए। नारदजीले आएर 71 अक्षरको सङ्कर्षण मन्त्र प्रदान गरिदिनु भयो। तिनी मन्त्र पान गरे, वैराग्यले युक्त भए। आखिरमा यो धन सम्पत्ति परिवार केही पनि रहेनछ, यता दुई दिनको रमिता रहेछ। सबै कुरा मनन गरे। अन्तिममा यिनले के गरे, 71 अक्षरको सङ्कर्षण मन्त्र पान गर्दा गर्दै विद्याधर लोक प्राप्त गरे। विद्याधर लोकका राजा हुन् चित्रकेतु। रहँदै थिए, एक दिनको कुरा हो, घुम्दै घुम्दै जाँदै थिए, कैलाशमा पुगे। भगवान भोले बाबाका काखमा पार्वती माता बस्नु भएको रहेछ। तर चित्रकेतु राजाले देखेर होइन, जानेर होइन, उहाँहरूलाई देखेर हाँस्नु भएको होइन, कसैसँग बोल्दै हुनुहुन्थ्यो, संयोगवश आज हाँस्न पुग्नुभयो। त्यति बेला पार्वती मातालाई रिस भयो, ए चित्रकेतु, तिमीलाई त मेरा पतिका काखमा बसेको डाहा भयो होइन दुष्ट, तिमी त विद्याधर लोकका राजा होइन रहेछौ, आसुरी स्वभावका रहेछौ दुष्ट, त्यही भएर तिमी राक्षस बन्नु परोस्, असुर बन्नु परोस्। श्राप दिनुभयो पार्वती आमाले। बेचारा चित्रकेतुले हात जोड्नुभयो, प्रभु हजुरलाई देखेर होइन, मैले हजुरलाई देखेर अवश्य पनि हाँसेको होइन, मलाई क्षमा दिनुहोस् प्रभु, संयोग त्यस्तो बन्यो भन्नुभयो, रोइ कराई गर्नुभयो। तर किन मान्नुहुन्छ र? भोले बाबालाई रोइ कराई गर्नुभयो। भोले बाबाले भन्नुभयो, चित्रकेतु तिमी चिन्ता नगर, तिमी त अवश्य भने हेर अवश्य असुर बन्नुपर्छ, तर चिन्ता नगर, असुर बने पनि तिमीलाई भगवानको स्मरण हुनेछ, परमात्माले तिम्रो रक्षा गर्नुहुनेछ भनेर यसरी आशीर्वाद दिनुभयो। यही विद्याधरका लोकका राजा चित्रकेतु आज पार्वती माताका श्रापले गर्दा वृत्रासुर बनेर आउनुभएको थियो। वृत्रासुर नाम गरेको असुर बनेर आउनुभयो। इन्द्रले मार्ने बेलामा पनि त्यही भएर उहाँलाई ज्ञान भयो, परमात्माको आशीर्वाद भयो। आज इन्द्रलाई सम्झाउनु भयो, तँलाई त सम्पत्तिको लोभ होला, तँलाई त कुर्सीको लोभ होला, तर मलाई त भगवानको चरण पादुकाको लोभ छ इन्द्र, हान तेरो वज्र भनेर इन्द्रले वज्र प्रहार गरे। आज वृत्रासुर को थिए त पूर्वजन्म भन्दा चित्रकेतु नाम गरेका राजा थिए। यसरी वर्णन गरिदिनु भयो। समयको अन्तराल भयो। जब यिनै परमात्माका दिव्य कथाहरू श्रवण गराउँदै गराउँदै अगाडि गएर दिति मातालाई साह्रै चिन्ता भयो। अब त अवश्य पनि यो इन्द्रलाई मार्ने छोरो जन्माउनु पर्यो भनेर कश्यपका साथमा जानुभयो। कश्यपलाई वरदान माग्नुभयो, हे प्रभु मलाई यस्तो वरदान दिनुहोस् ताकि म इन्द्रलाई मार्ने छोरो जन्माउन सकौँ भनेर वरदान माग्नुभयो। भगवानले पनि आशीर्वाद दिनुभयो र एक वर्षसम्म नियमलाई पालना गर्यो भने तिमीलाई इन्द्रलाई मार्ने छोरो जन्मिन्छ भनेर आशीर्वाद दिनुभयो। एक वर्षसम्म के के गर्नु हुँदैन? झुटो बोल्नु हुँदैन, साँझमा सुत्नु हुँदैन, कपाल छोडेर बस्नु हुँदैन, अनि जुठा भाँडा बेलुका कहिले राख्नु हुँदैन। यी सबै कुरा बताइदिनु भयो। एक साथ मात्रै खानुपर्छ। यसरी एक वर्षसम्म नियमलाई पालना गर्यो भने तिम्रा घरमा सुन्दर इन्द्रलाई मार्ने छोरो जन्मिन्छ भनेर आशीर्वाद दिनुभयो। यिनले पनि पुरा गर्दै थिइन्। दिदीले जब नियमलाई पुरा गर्दै गर्दै गइन्, एक दिनको कुरा हो, यो कुरा इन्द्रले थाहा पाए। आखिरमा साँच्चैकै मलाई मार्ने छोरो जन्म्यो भन्दा मलाई बाँकी राख्दैन, अब मैले यिनै आमाकामा नोकर बस्नुपर्छ, अनि कुन दिन नियमलाई भङ्ग गर्छन् त्यसै दिन यिनका गर्भभित्र बसेर यिनको गर्भलाई मैले नष्ट गर्नुपर्छ भन्ने विचार गरे। इन्द्र गए, गएर यिनै आमा दिदी माताका घरमा नोकर बस्न लागे। बस्दै थिए, बस्दा बस्दै एक दिनको कुरा हो, सबै वर्ष दिन पुग्न लागेको थियो, एक दिन बाँकी थियो। अब त इन्द्र डराइसकेका थिए, अब मलाई मार्ने छोरो जन्मिने भयो कश्यपको भनेर डर भइरहेको थियो, दिदीको भइरहेको थियो। अब त त्यति बेला भोलि वर्ष दिन पुग्छ भन्दा आज साँझका बेलामा यिनले के गरिन् भन्दा साँझको बेलामा मुखमा जुठो राखेर अनि त्यहाँबाट कपाल छोडेर सुत्न लागिन्। त्यति बेलै इन्द्र यिनका गर्भभित्र प्रवेश गरे, सूक्ष्म अति सूक्ष्म रूप धारण गरेर भित्र भएका बच्चालाई 7 टुक्रा पारे, तैपनि बच्चा मरेन। फेरि त्यसलाई के गरे, आज एक टुक्रा बराबर 7 टुक्रा पारे, साथ साथ 49 टुक्रा पारे, अब त बाहिर निस्के। महिना पुरा भयो, आज त्यही 49 टुक्रै टुक्राले भरिपूर्ण भएको बच्चा बाहिर जन्म्यो, तर मरेन। अन्ततोगत्वा दिति माताले भनेको कुरा मान्नेवाला भएन, इन्द्रले जे हरायो त्यही मान्नेवाला भयो।
अन्ततोगत्वा यिनैको नाम रह्यो 49 मरुदगण भनेर आज वायु नाम रह्यो। त्यही भएर इन्द्रको पूजा गर्दा 49 मरुदगणको पूजा गर्नुपर्छ, नत्र भने वायुले दुःख दिन्छ भनेर यसरी दिव्य कथाहरू श्रवण गराउनु भयो। षष्ठम स्कन्धमा रहेका 19 अध्यायलाई विराम गर्नुभयो। भक्तवत्सल भगवान की।